Media sir.
बोल्ने होला।
Thank you sir.
ज्ञापन पत्र बुझाएको फोटो खिच्न मात्रै बोलाइया हो।
15 दिनभित्र संविधान संशोधनको प्रस्ताव दर्ता गराइहाल्नुपर्ने, अन्यथा गठबन्धनमा मोर्चा आन्दोलनमा जाने कुरा राखिएको छ। प्रधानमन्त्रीले अनि 15 दिनभित्रै संशोधन प्रस्ताव दर्ता गर्ने काम गर्छौँ भन्ने।
संशोधन प्रस्ताव तयार गर्ने प्रक्रियालाई उच्चतम बिन्दुमा पुर्याउनु भएको अनुभूति चाहिँ हामीलाई भयो। यो बिन्दुमा हामीले पनि आफ्नो सरोकार चासो राख्न पर्छ र उहाँलाई चाहिँ नि अझै घचघच्याउन पर्छ भन्ने मनसायका साथमा हामीले चाहिँ एउटा ज्ञापन लिइकन उहाँलाई चाहिँ नि भेट्यौँ र उहाँले चाहिँ नि बडा हार्दिकतापूर्वक विषयवस्तुहरूमा पनि अलिकन प्रकाश पार्नुभयो र हामीले आजसम्म प्रधानमन्त्रीज्यूलाई चाहिँ कुनै किसिमको तिथि मितिको सीमा तोकेका थिएनौँ र सकारात्मक रूपमा मलाई चुनौती पनि हो भन्ने रूपमा मैले यसलाई लिएको छु भनेर चाहिँ भन्नुभएको छ। हामीले चाहिँ नि अबका मितिले 15 दिन भित्र चाहिँ संशोधन प्रस्ताव चाहिँ प्रस्तुत होस् र हाम्रो 26 बुँदे सरोकारका विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी होस् भन्ने कुरा चाहिँ उहाँलाई।
प्रधानमन्त्रीजीले चाहिँ के छ भन्दाखेरि यसलाई सकारात्मक रूपमा ल्याएको छु, म चाहिँ समस्या समाधान हुने गरी नै प्रस्ताव दर्ता गराउँछु, कोसिस गर्छु भन्नुभएको छ।
तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सुन्दा? कस्तो लाग्यो?
अब कुरा सुन्दा बडा मिठो लाग्यो, कर्णप्रिय भयो है।
त्यही त तपाईँहरू कति आश्वस्त?
तर संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँला अरू विषयमा।
प्रधानमन्त्रीले चाहिँ अलिकति हामीलाई